ठ्याक्कै तपाईँले अध्यक्षज्यूको कुरा उठाउनु भयो, कुलमान घिसिङको। उहाँलाई एउटा आरोप छ पछिल्लो समय, उहाँ जनताले बनाएको यो जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकार, नागरिक सरकारमा मन्त्रीको पदमा जानुभयो। उहाँको म्यान्डेट नै चुनाव गराउने थियो, तर उहाँ आफ्नो पद छोडेर चुनावमा होभिनु भयो। एक किसिमले अहिले चाहिँ सामाजिक सञ्जालदेखि बढी लिएर नागरिक स्तरमै उहाँहरू धोकेबाज हुनुहुन्छ, जो जो मन्त्रीले अहिले छोड्नुभयो नागरिक सरकार, उहाँहरू धोकेबाज हुनुहुन्छ, उहाँहरूलाई हराउनुपर्छ भनेर एक किसिमको उहाँहरूको विषयमा नकारात्मक टिप्पणी पनि भइरहेको छ। यसले तपाईँको चुनावी अभियानमा र उज्यालो नेपाल पार्टीकै अभियानमा कतिको असर गरेको छ?
अब सबैभन्दा पहिलो त के हो भनेपछि कुलमान घिसिङ आफै कुशल चाहिँ काम गर्न सक्ने व्यक्ति हो र एउटा काम गर्ने सक्षम व्यक्तिलाई यो चाहिँ उहाँ चाहिँ सक्षम व्यक्ति हुनुहुन्छ, उहाँले चाहिँ गर्न सक्नुहुन्छ केही भनेर उहाँलाई मन्त्रीमण्डलमा लगेको। र अर्को कुरो के भनेपछि कुलमान घिसिङले जसरी विद्युत प्राधिकरणको उथलपुथल ल्यायो मानौँ न, त्यो चिज देशमै ल्याउनलाई त राजनीतिक दलबाट नगइकन, यो दिगो विकासको लागि उम्मेदवार नबनिकन 5 वर्ष चाहिँ देश नचलाइकन त सम्भव छैन। यो छोटो पिरियडमा त सम्भव छैन। उहाँले के गर्नु, अब तपाईँको यो विषयलाई कुलमान घिसिङले नेतृत्व गर्दै गरेको मन्त्रालयको पनि त्योभन्दा अगाडिको र पछिको धेरै डिफ्रेन्सेस त आयो नि त, होइन? त्यस कारणले यो त्यसले हामीलाई केही पनि फरक परेको छैन। र के भन्छ, आम जनतालाई के विश्वास दिलाउन चाहन्छु भने उहाँले गरेको हिजो सत्कर्मको आधारमा फेरि पनि सत्कर्म गर्न सकिन्छ र आम नेपाली जनतालाई विश्वास दिलाउन चाहन्छु। उहाँले देशको लागि राम्रो गर्न चाहनुहुन्छ, राम्रो गर्न सक्नुहुन्छ, किनभने उहाँ टेस्टेड, राम्रो गर्ने काममा टेस्टेड। अरू पार्टीको नेताहरू नराम्रो गर्ने काममा टेस्टेड भयो भने कुलमान घिसिङ राम्रो काम गर्ने टेस्टेड हो।